धन्यवाद योगेन्द्रज्यू। सबैजनालाई नमस्कार मुद्रामा हात राख्न हुन निवेदन गरेँ। आँखा बन्द। अखण्ड मण्डलाकारं व्याप्तेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे नमः। समुत्तम योग उच्यते अप्पुदीपो भव, अप्पुदीपो भव। धन्यवाद। हातलाई तल राखिदिनु होला। आज यस बृहत युवा सम्मेलन कृति लोकार्पण र विविध उत्प्रेरणा सत्सङ्ग कार्यक्रमका सभाध्यक्ष, विश्व शान्ति तथा अध्यात्म विकास समाजका संस्थापक योगी आचार्य विश्वगुरु राजन शर्माज्यू, विशिष्ट प्रमुख अतिथि डाक्टर हरिप्रसाद मानसाग्नीज्यू, विशिष्ट अतिथिहरू डाक्टर क्षितिज बराकतीज्यू लगायत ड्यासमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावहरू, यो साधक साधिकाज्यूहरूलाई म हृदयबाट नमन गर्न चाहन्छु। हृदयबाट नमन गर्न चाहन्छु। आज हामी ज्यादै भाग्यमानी छौँ। योगका दुईटा स्रष्टा व्यक्तित्व ज्यूहरूसँग बसेर डाक्टर हरिप्रसाद मानसाग्नीज्यू र योगी आचार्य राजन शर्माज्यूसँग र हामी यति धेरै समूहमा मिलेर यो सत्सङ्ग गर्न पाउँदा हामी अत्यन्तै भाग्यमानी ठानेका छौँ। अब धेरै कुरा नगरिकन यस्ता योगका स्रष्टा व्यक्तित्वहरूको परिचय, योगिक जीवनी हामी जस्ता साधारण योग सिक्दै गरेका विद्यार्थीले त अब खोज गर्न धेरै गाह्रो नै परेको छ। त्यो पनि मैले पाएका खोजहरूलाई यहाँ राख्न चाहन्छु बुँदागत रूपमा। योग तथा प्राकृतिक चिकित्सक डाक्टर हरिप्रसाद मानसाग्नीज्यूको यौगिक जीवनी सानो परिचय। उहाँलाई हामी वरिष्ठ योग तथा प्राकृतिक चिकित्सक हरिप्रसाद मानसाग्नी नामले परिचित छौँ। उहाँको जन्म पाल्पामा भएको हो। उहाँ साधना सिद्ध ऋषितुल्य व्यक्तित्व हुनुहुन्छ। विक्रम सम्वत 2036 सालदेखि योगी बनौँ योग सिकाउँ भन्ने भावको साथ योगलाई विश्वभरि लाने काम गरिरहनु भएको छ। 2036 सालदेखि योगलाई अन्तर्राष्ट्रिय स्तरमा लगेर विश्व योग दिवस मनाउनुपर्छ भनेर नेपाल सरकारसँग लामो समयदेखि पहल गरिरहनु भएको थियो। त्यति बेलाको नेपाल सरकारले त्यो सुनवाई नहुँदा त्यसको क्रेडिट छिमेकी देश भारतले विश्व सामु विश्व योग दिवसलाई लगाएर आज संसारले मनाइरहेका छन्। डाक्टर साहबको मानसाग्नी कृतिमा तीनवटा विषयहरू मुख्य रहेका छन्: शरीर योग, विश्व योग, अनादि योग। नेपालका अधिकांश आदिवासीहरूले माघ 1लाई नयाँ वर्षको रूपमा मनाउने भएको हुनाले त्यसलाई योगको नयाँ वर्ष मानेर योग पञ्चाङ्गको शुभारम्भ गर्नुभएको थियो। डाक्टर साहबका हालसम्म 60वटा भन्दा माथि कृतिहरू प्रकाशन भएका छन्, जसमा स्वास्थ्य सूत्र, मानसाग्नी मिसन, विरुद्ध भोजन, प्राकृतिक स्वास्थ्य, सञ्जीवनी, जल चिकित्सा आदि रहेका छन्। उहाँ साहित्य प्रेमी पनि हुनुहुन्छ। धेरै साहित्यका कृतिहरू प्रकाशन भइसकेका छन्। धेरैवटा सम्मान पदकबाट सम्मानित हुनुहुन्छ। नेपाल सरकारबाट पनि सम्मानित व्यक्तित्व हुनुहुन्छ। देश विदेशका सम्पूर्ण योगका संस्था योगीजनलाई समान रूपले प्रेम गर्नुहुन्छ। उहाँलाई वरिष्ठ प्राकृतिक चिकित्सक योगको अध्येताबाट देश विदेशले चिनेको एक दिव्य पुरुष हुनुहुन्छ। प्रकृति र जीवात्मालाई अत्यन्तै प्रेम गर्नुहुन्छ। हामीले थाहा पाएसम्म एक छाक भोजन गर्ने साधना सिद्धि सरल करुणामय हुनुहुन्छ। नेपालका मुख्य तीन सभ्यता, जनक सभ्यता, बुद्ध सभ्यता, शिव सभ्यताको ज्ञान विज्ञानबाट योगलाई विश्वभरि लैजाने कार्यमा सबैभन्दा अगाडि आउने नाम डाक्टर साहबकै हो। उहाँ बाहिर देखावटी संसार जगतमा कमै आउनुहुन्छ, हजुरहरूले कम देख्न पाउनुहुन्छ। उहाँ बस्ने निवास यौगिक सामान्य रहेको छ। त्यहाँ देश विदेशका शारीरिक तथा मानसिक अस्वस्थ भएका मानिसहरू ज्ञान, सल्लाह र उपचार लिन आउँछन्। धेरैले नयाँ जीवन पाएको उदाहरण पाएका छौँ। वाल्मीकि विश्वविद्यालयमा लामो समयदेखि अध्यापन गराउनुहुन्छ। यहाँ उपस्थित सबैले उहाँको ज्ञान विज्ञान नलिएका पक्कै छैन होला। त्यस्तै गरी हाम्रो योगी आचार्य राजन शर्माज्यूको पनि ज्ञान संसारले लिइरहनु भएको छ। योगलाई विश्वमा लान नेपाल सरकारको सम्बन्धित निकायमा 2036 सालदेखि हालसम्म लडिरहनु भएको छ, सम्बन्धित निकायमा गइरहनु भएको छ। भगवान शिवलाई आदर्श मानेर शैव परम्परा समाजमा स्थापित गर्नुपर्छ भन्ने मान्यता राख्नुहुन्छ। हरिगुरुका पिताजीले एक वर्ष अघि शरीर छोड्दैछु भन्ने जानकारी गराई जीवन चक्रबाट विश्राम लिनुभयो। पिताजीकै प्रेमबाट उहाँले सन्यास धारण गरेको सबैमा जाहेरै छ। त्यसै गरी उहाँले राष्ट्रिय योग दिवसको पहलमा, उहाँकै पहलमा राष्ट्रिय योग दिवस, प्राकृतिक चिकित्सा दिवसको सुरुवात भइसकेको छ। मैले यिनै साना खोज अनुसन्धानबाट उहाँको जीवनका यौगिक जीवनका केही कुराहरू मैले यहाँ राख्न पाउँदा म हर्षित भएको छु। केही त्रुटि भएमा क्षमा पनि चाहन्छु। यस्ता स्रष्टा व्यक्तित्वहरूको हामीले धेरै कुरा थाहा पाउन बाँकी नै छ। थाहा पाउन भर्खर भर्खर खोज गर्दैछौँ। योग साधक पदम बहादुर कार्की भन्दै अन्त्यमा म एउटा कुरा विनम्रपूर्वक भन्न चाहन्छु। कोभिड-19को बेलामा आचार्य श्रीले जुम अनलाइनबाट विदेशबाट अस्ट्रेलियाबाट संसारलाई यो योग विज्ञानको ज्ञान दिइरहनु भएको थियो। त्यसै अवसरमा हामीले पनि नेपालमा डाक्टर हरिप्रसाद पोखरेलज्यूकै निर्णय सहभागितामा हामीले नेपालमा पनि जुम अनलाइन क्लास गरिरहेका थियौँ। त्यसै अवसरमा हाम्रा त्यतिखेरका योग प्रेमी परिवार नेपालका संस्थापक अध्यक्ष खेतलाल मैनाली, डाक्टर हरिप्रसाद पोखरेलज्यू र भानुभक्त दाहालज्यू लगायतको टिमबाट एउटा संयुक्त बैठक जुम अनलाइनबाट भएर यो चाहिँ उहाँलाई पहिलो चाहिँ संस्थागत सहयोग भएर हामीले जोडिएर हामीले यो सिक्न अवसर पाएका थियौँ। आज संसारभरि यो हाम्रो योग प्रेमी परिवार नेपाल लगायत धेरै संस्थाले यो ज्ञान विज्ञान जोडिएर उहाँलाई साथ दिइरहेको छौँ र सधैँ हामी साथ साथमा यो विश्व गुरुदेश बनाउने अभियानमा हामी साथ दिनेछौँ भन्दै दुवैजना स्रष्टा गुरुज्यूहरूको आत्मीय मिलन सदा कायम रहोस् भन्दै यो हृदयबाट सम्मान गर्दै बिदा हुन्छु। हस्त नमस्कार, हरिओम, नमस्कार।